निस्किने कुरा हो। अब म अलिकति अघि यहाँ चुलाको कुरा आयो, म चुलामा अलिकति जान्छु। हरेक धामीहरूले राईहरूलाई के के गर्ने बेलामा त्यही रूपमा परिभाषित गरे तापनि यसलाई यो रूपमा परिभाषित गर्न सकिन्छ। अब म पाँचथर जिल्ला हो मेरो घर, म अलिकति अभ्यासको कुरो ल्याउन चाहन्छु। हाम्रो पाँचथरमा यस्ता तपाईँहरू जस्तो माङपाहरू, दोहाहरू, नाचुङहरू छैन। अब हाम्रो पाँचथर जिल्लाको सेरोफेरो, इलाम जिल्लाको माग्लो भएको सेरोफेरो, तेह्रथुम जिल्ला लगायत ताप्लेजुङ जिल्लामा यी गरिने संस्कारहरू अलिक बेग्लै प्रकारले गर्छौँ हामी। जो म भोजपुरमा यसैको विषयमा धेरैचोटि गएँ, धेरैचोटि मैले अनुसन्धान गरेँ। मैले यहाँदेखि गएर रामप्रसाद गाउँपालिकाको खेना, बोखिम, तपाईँको टेम्के मयुङ, रामप्रसाद, जन्तेढुङ्गा, आम्चोकदेखि लगाएर तपाईँको हतुवागढी सेरोफेरो धेरै म डुलेको छु यसै विषयमा। यहाँ के भेट्यो भने अलिकति तुलनात्मक रूपमा हेर्नुपर्ने भयो। जब यहाँ जाँदाखेरि जसले कुल, यहाँ कुरो निस्को म कुलको माङपा हो, जसले कुल पुज्छन्, कुल पुज्नेलाई माङपा, माङपाटाङ भनेर एउटा परिभाषित गरिएको छ। माङपाटाङ जसले कुल पुज्ने काम गर्छ, कुलबाट उत्रेको धामी हुन्छ। ती बाख्रा खाने राईहरू छ भने त्यो कुलबाट उत्रेको राईले बाख्रा पनि खान्छन्। यो अप्ठ्यारो लाग्ला बाख्रा खाने राई र नखाने राई भन्दाखेरि। अस्ति हाम्रो डाक्टरले यहाँ अचम्म कुरा उठाउनु भयो, डाक्टर हाम्रो ईश्वर कुमार राईले बाख्रा खाने राई पनि हुन्छ र भने म स्वयं बाख्रा खाने राईमा पर्छु। बाछा पुकारेर चुला पुकारेर मात्रै उहाँहरू के के गर्नुहुन्छ, सोध्नुहोस् उहाँहरूले यदि त्यो गर्नु हुन्छ कि हुन्न उहाँहरूलाई, जुनसुकै ठाउँको धामीहरू सोद्धाखेरि अनि मात्रै त्यो घरको चाहिँ के हुन्छ भने उपचार।
यसमा सबैको सहयोग छ। यहाँ हामी सबैले भएर यसलाई पूर्णता प्राप्त गर्नुको लागि हाम्रा नाचौँहरूलाई हामीले बारम्बार उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र उहाँहरूलाई काम मात्रै ल्याउने होइन, अब नाचौँहरूले के गर्ने हो त? समस्या उहाँहरूमा छ। समय अलिक चण्डाल खालको आइसकेको छ। कुनै कसैको घरमा चाहिँ एउटा नाक्छौँ बस्नु गयो त कहाँबाट लाइसेन्स ल्याइस्, तँलाई कसले खटायो, कुन संस्थाबाट आइस् त को होस् भनी भन्नु सक्छ। यस्तो समय आयो नि, अब प्रमाण चाहियो, अधिकार चाहियो। त्यसको लागि हाम्रो यो संस्थाले माङपा सङ्गठन गरेको लागेको छ। यहाँहरूलाई आजको कार्यक्रममा धन्य धन्य अध्यक्षज्यूले भन्नुभएको छ, सबैलाई परिचय पत्र बाँड्ने हो। परिचय पत्र भन्ने के हो त भन्दाखेरि तपाईँले त्यो ठाउँमा गएर काम गर्ने अधिकार प्राप्त हो। त्यो तपाईँलाई कसैले पनि केही भन्नु सक्दैन, त्यो लिएर जान सक्नुहुन्छ र त्यो गर्नु सक्नुहुन्छ। अब त्यो मात्रै गर्छु भनेर भएन, फेरि तपाईँलाई सेवा सुविधा पनि चाहिएला। तपाईँलाई कति जाने, कहाँ जाने, के गर्ने, सङ्गठित हुने, कति ठाउँमा के लिने के दिने, त्यतिकै त तपाईँले चाहिँ काम लगाउने कुरो पनि आउँदैन। त्यसो भने त्यसको पनि अब यो माङपा सङ्घ जुन गठन हुन्छ त्यसले चाहिँ आफ्नो सेवा सुविधाको सबै कुरो आफैले तपाईँहरूले निर्धारित गर्ने हो। कुन ठाउँमा जानु, कसरी जाने, के गर्ने र आफ्नो कुन कुन स्तरको माङपाहरू हुनुहुन्छ त्यो पनि तपाईँहरूले नै आफूले क्याटेगोरी छुट्याएर राख्ने हो। र त्यो परिचय पत्रको आधारमा यो कार्यक्रम आज यहाँनिर हामीले त्यो बाँड्नु र यहाँहरूको सबैको उपस्थितिले धेरै भोलि पर्सि हामीले गर्नु पर्दाखेरि, हाम्रा कर्मकाण्डहरू गर्नु पर्दाखेरि यहाँहरूप्रति हामी खोज्नु, जानु, सोध्नु सजिलो हुन्छ। यो सङ्गठित छौँ, हाम्रो जाने यो कार्यक्रम त्यसै बनाएको होइन। त्यस कारणले सबैको सहभागिता भएको यहाँहरूप्रति म आभार व्यक्त गर्दै म धेरै समय लिन चाहन्न, धेरै कुराहरू।
तपाईहरू यो हाम्रो धर्म संस्कार संस्कृति, हाम्रो यो जुन माङपा नाक्छौँ, माङमा नाक्छौँमा नगे खुबी वताङपा फेदाङमा अथवा जुन हाम्रो तयामी सेलेमी कोङपी जो पनि आज यहाँ हामी भेला भएका छौँ र मेरो परिचय तपाईहरूले दिन चाहन्छु। म ढकबहादुर मकुना सोहनवा बान्तावा राई माङपा। मेरो जन्म ठालो भोजपुर जिल्ला सबिक होमताङ 2, हाल हतुवागढी 6। मेरो आपाको नाम मानबहादुर मकुना सोनवा बान्तावा राई र आमा मनछोरी राईको कोखबाट म जन्म भएको 2016 साल कत्तिक 2 गते जन्म भएको हो।
माङ्पा, धामी, तपाईहरू विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय मैले मान्नुपर्ने शक्तिपीठहरू लगायत उपस्थित सङ्घ संस्था लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई म व्यक्तिगत ज्ञान किराँती कामडुङ साथै किराँत राई यायोखा केन्द्रीय कार्य समिति साथै किराँत राई बान्तावाखिम केन्द्रीय कार्य समितिको तर्फबाट यहाँलाई हार्दिक सेवा सेमुना साथै जय किराँत टक्राउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज हामी दिन दिनानुदिन किराँतहरू, किराँत राईहरू, सम्पूर्ण किराँतहरू लोपोन्मुख अवस्थामा गइरहेको अवस्था छ। राई लेख्छौँ, लिम्बू लेख्छौँ, सुनुवार लेख्छौँ, याखा लेख्छौँ, तर दिनदिनै यो धर्म परिवर्तनले तपाईँ हामीलाई सखाप पारिरहेको छ। हाम्रा चुला छोडिसकेका छन् धेरैले, हाम्रा उधौली उभौलीमा साकेला नाच्न छोडिसकेका छन्, च्याप्रुङ नाच्न छोडिसकेका छन्, साकेल नाच्न छोडिसकेका छन्। भलै भाषा त बोल्लान्, तीन चुला छोडिसकेका छन्, तर यी हाम्रा संस्कार र संस्कृतिहरू हाम्रा धर्म छोडेपछि त्यो जातिबाट अलग भएको हामीले बुझ्नुपर्छ। यति पनि हामी बुझेनौँ भने झन् झन् सकिँदैछौँ, अन्तिम कोणमा पुग्ने अवस्था छ। जाति हुनलाई तीनटा आधारहरू छन्। तीनटा आधार के के त भन्ने कुरा यहाँले सबैले सुन्नुहोला। अलिकति अहिले मोबाइल पनि तपाईहरुले साइलेन्ट राखिदिन चाहन्छु 10-15 मिनटको लागि। त्यसकारणले जाति हुनको लागि तपाईको एउटा भाषा चाहिन्छ। भाषा मर्यो भने जाति मर्छ। भाषा बिनाको व्यक्ति वा कुनै जाति नै हुँदैन। हिजो हामीले लेख्दै आयौँ नेपाली भाषा, तर नेपाली मात्र हो त यहाँ राष्ट्रिय भाषा चाहिँ नेपाली भाषा। बान्ता भाषा कहाँ गयो, तपाईको साम्पाङ भाषा कहाँ गयो, कोयु कहाँ गयो, आतपरिया कहाँ गयो, लिम्बू भाषा कहाँ गयो, सुनुवार भाषा कहाँ गयो, याखा भाषा कहाँ, गुरुङ भाषा कहाँ? यसको आधारबाट मात्र जाति हुन्छ। तपाईको दिनदिनै पहाडबाट बोल्दै बोल्दै थियौँ, आमा बुवा मधेसमा झरिसकेपछि त्यो भाषा बोल्न छोड्यो बाबुआमाले पनि, केटाकेटीले छोडे, देश विदेशमा अन्तर्राष्ट्र पुगेपछि छोड्यो। घरैमा आमा बुवा कमसेकम बोले त, बाजे बजू बोले त नानीहरू सानो सानो बालकहरूले बुझ्दै जान्छ नि त। त्यसकारणले हामी भाषा संरक्षण गर्नुपर्छ यो जाति जगेर्ना गर्नको निम्ति। र भाषासँग जोडिया छ यहाँ मुन्धुम जोडिया छ, माङपा माङ गर्ने पितृपूजक, तपाईँको अर्को धामी झाँक्री सबैसँग भाषासँग पनि जोडिन्छ। यहाँ तपाईँको विभिन्न प्राकृतिक पूजक वन जङ्गल तपाईँको खोला नालासँग जोडिन्छ। यो तपाईँको धामी झाँक्री माङपा माङटाङपा आदिसँग यो जोडेको हुन्छ। खोला नाला प्राकृतिक हामी पूजक किराँत धार्मिक। त्यसकारणले यो कुरा हामी यो दिन दिनानुदिन माङपा धामी झाँक्री तपाईँको चाहिँ माङटाङपाहरू लोप भयो भने, तपाईँको हराउँदै गयो भने तपाईँको हाम्रो संस्कृति हराउँछ, धर्म हराउँछ, संस्कृतिभित्रै पर्छ संस्कार। ती चिजहरू हाम्रा परपुर्खकालदेखि पृथ्वीनारायण शाहको पालादेखि खुकुरीको धारमा रहेर संरक्षण गरेका सम्पत्तिहरू सबै हाम्रो जातिको सम्पत्तिहरू गुम्छ। पैसा मात्र सम्पत्ति त होइन नि त आखिरी। तपाईँको हाम्रो पुर्खाबाट बचेर आएका सभ्यता, इतिहासहरू यी हाम्रो सन्ततिलाई को हातमा पुगेन भने भोलि यी चिज हाम्रो सबै जात जातिहरू पनि गुम्ने खतरा छ। यसलाई कसरी संरक्षण गर्ने भन्ने चिन्ताका साथ तपाईँको यो आएको चिज हो। हिजो भन्ने गर्थ्यो 93 वर्षको आदरणीय वरिष्ठ साहित्यकार जीवी लुहुनले मैले भनेको उहाँको कुरा मलाई ज्ञान दिनुभएको थियो। संस्कृति मरे आमा मरेको सोसारा हुन्छ रे, इतिहास मरे बाउ मरेको सोसारा हराएको सोसारा हुन्छ रे, संस्कृति हराए बाउ हराएको हुन्छ रे। यी कुराहरू हामीले मनन गर्ने। त्यसकारणले यहाँ कतिपय धामी झाँक्री माङटाङपाहरू पनि एक आपसमा द्वन्द्व छ। यहाँ तपाईँहरू बिचको म पनि बोलाउन जान्छु कहिलेकाहीँ ठाउँ ठाउँमा, धेरै ठाउँमा घुम्ने त ज्ञान किराँती होला। ताप्लेजुङको सिदिङमा खोलासम्म पुगेको छु म चाहिँ, याङबाट पाँच थरकोदेखि लिएर तपाईँको चाहिँ इलामको कुन कुन ठाउँमा म पुगिनँ। धामी बिचको पनि हामीले द्वन्द्व गर्नु हुँदैन।